टावर छ तर कुरा हुँदैन, जुम्लावासीको पीडा। नेटवर्क खोज्दै डाँडाकाँडा धाउने नियति दैनिक जस्तो बन्दै चुनावी आश्वासन पूरा भएन। टावर बन्यो तर जनताको समस्या उस्तै। 2 वर्षदेखि जुम्लाका नागरिक सञ्चारविहीन, स्थानीय सरकार र टेलिकमको लाचारी, टावर देखावटी मात्रै। डिजिटल नेपालको नारा र जुम्लाको पीडा, टावर छ तर काम गर्दैन। दर्शकवृन्द, जुम्लाको तातोपानी गाउँपालिका 8 स्थित टोप्लामा नेपाल टेलिकमको टावर ठडिएको 2 वर्ष भइसक्यो, तर टावरले सिग्नल नदिँदा स्थानीय बासिन्दा अझै पनि फोन गर्न घन्टौँ हिँडेर डाँडा उक्लनु पर्ने बाध्यतामा छन्। करिब 30 घरधुरीका बासिन्दा सञ्चार सेवाबाट पूर्ण रूपमा वञ्चित छन्। निर्वाचनका बेला घर घरमा सञ्चार सुविधा पुर्याउने बाचा गरेका नेताहरूले जितेपछि फर्केर नहेरेको स्थानीयको आरोप छ। टावर ठडाइए पनि त्यसले काम नगर्दा बिरामी पर्दा एम्बुलेन्स बोलाउन वा विपदको समयमा खबर गर्न समेत मुस्किल परेको छ। नेताका आश्वासन केवल चुनावी नारामा मात्र सीमित भएको छ। गाउँमै सेवा सुविधा दिने सिंहदरबार गाउँ गाउँमा भन्ने नारा जुम्लाको टोप्ला क्षेत्रका लागि गिज्याउने माध्यम बनेको छ। भौगोलिक अध्ययन नगरी टावर राखिएकाले इमिल्चा, मछालबाडा र बुढाबाडा जस्ता बस्तीहरूमा मोबाइलको नेटवर्क टिप्दैन। विद्यार्थीहरूले इन्टरनेट नहुँदा अध्ययनका लागि गाउँ नै छोड्नुपर्ने अवस्था आएको छ। वडाध्यक्षले टेलिकमलाई भनेको बताउँछन् भने टेलिकमका नयाँ प्रमुख समस्या बुझ्दैछु भन्छन्, तर यी दुई निकायको समन्वय अभावले 2 वर्षदेखि एउटा टावर सेतो हात्ती जस्तै बनेको छ। स्थानीयले भने जिम्मेवार निकायको इच्छा शक्ति नहुँदा आफूहरू सधैँ अँध्यारोमा बस्नु परेको आक्रोश व्यक्त गरेका छन्। देश डिजिटल नेपालको दिशामा अघि बढिरहेको दावी गरिए पनि जुम्लाको अवस्था भने फरक छ। टावर बनेर पनि नेटवर्क नआउनु प्राविधिक कमजोरी मात्र नभई स्थानीय सरकारको लापरवाही पनि हो। सूचना आदान प्रदान गर्न समेत नपाउँदा त्यहाँका बासिन्दाले आफूलाई राज्यले उपेक्षा गरेको महसुस गरेका छन्।